तपाईहरूसँग रहून्। सन्त जोन अनुसार पवित्र सुसमाचारबाट लिएको पाठ। यीशुले फारसीहरूलाई भन्नुभयो, म त जान्छु, तपाईहरू मलाई खोज्नुहुनेछ, तर आफ्नै पापमा तपाईहरू मर्नुहुनेछ। म गएको ठाउँमा तपाईहरू आउन सक्नुहुन्न। तब यहुदीहरूले भन्न लागे, आत्महत्या गर्ने हो कि कसो? म गएको ठाउँमा तपाईहरू आउन सक्नुहुन्न भन्छन् नि त। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईहरू तलबाट आउनुभएको अनि म माथिबाट। तपाईहरू यसै संसारमा हुनुहुन्छ, म यस संसारको होइन। यसै कारण मैले तपाईहरूलाई भनेको, तपाईहरू आफ्ना पापहरूमा मर्नुहुन्छ। कारण म नै उहाँ हुँ भन्ने तपाईहरू विश्वास गर्नुहुन्न भने तपाईहरू आफ्नै पापहरूमा मर्नुहुन्छ। तब तिनीहरूले उहाँलाई भने, को हुनुहुन्छ तपाईँ? यीशुले तिनीहरूलाई भन्नुभयो, तपाईहरूसँग म किन कुरा गरिरहनु र? तपाईहरूको बारेमा मैले अझै धेरै भन्नु छ, धेरै दोष देखाउनु छ। मलाई पठाउने सत्यवादी हुनुहुन्छ। म उहाँबाट सुनेका कुराहरू नै संसारमा भन्छु। उहाँले पिताको बारेमा भनिरहनु भएको छ भन्ने तिनीहरूले बुझेनन्। यीशुले तिनीहरूलाई भन्नुभयो, तपाईहरूले मानवपुत्रलाई चढाइसकेपछि मात्र म नै उहाँ हुँ भन्ने जान्नुहुन्छ। आफैबाट म केही गर्दिनँ, तर पिताले सिकाएभरि मात्र प्रचार गर्छु भन्ने पनि जान्नुहुन्छ। मलाई पठाउने मसँगै हुनुहुन्छ। उहाँले मलाई कहिले एक्लै छोड्नु भएको छैन, किनभने उहाँलाई मनपर्ने कुरो नै म सधैँ गरिरहन्छु। उहाँले यी कुरा गर्दा धेरैले उहाँमाथि विश्वास गर्न लागे। यो हो प्रभुको सुसमाचार। ख्रीष्टमा मेरा प्रिय मातापिता, दाजुभाइ, दिदीबहिनीहरू, आजको सुसमाचार जन 8:21-30 सम्म, यो साँच्चै नै अब जनको सुसमाचार गम्भीरता है, धेरै थियोलोजिकल हुन्छ। र यो सुसमाचारको हरफहरूले है, यो हरफहरूमा यीशुले गहिरो गम्भीरता साथ भन्नुहुन्छ, म जाँदैछु अनि तिमीहरूले मलाई खोज्नेछौ। जहाँ म जाँदैछु त्यहाँ तिमीहरू आउन सक्दैनौ। यी वचनहरू रहस्यमय र अति नै चुनौतीपूर्ण छन्, तर यसले उहाँ को हुनुहुन्छ भन्ने गहिरो सत्य हामीलाई प्रकट गर्नुहुन्छ। र यहाँ धेरैवटा कुरोहरू छन्। अब अहिले हामीहरू धेरैवटा खतराको बिचमा जुझिएर अघि बढिरहेका छौँ भने है, यहाँ यो कुरोले एउटा बुझाउँछ, नम्बर 1, यीशुलाई नबुझ्ने खतरा। मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, सायद हामीले कोही कोही बेला है गलत पनि बुझ्न सक्छौँ होला है, तर यहाँसम्म कि अब यहाँ आजको पाठमा हामी पाउँछौँ, मानिसहरूले उहाँले त के हो आत्मा पो हत्या पो गर्नु आँटेको छ क्या हो भनेर पनि बुझ्नुभयो, भनेर पनि सोच्नुभयो। कारण म जाँदैछु भन्ने अब यो शब्दले मानिसहरूले चाहिँ केवल अब सांसारिक तौरबाट मात्रै हेऱ्यो, अनि सांसारिक तौरबाट बुझ्दाखेरि चाहिँ उहाँहरूले यीशुले सत्यको बारेमा, स्वर्गको बारेमा भनेको कुराहरू उहाँले बुझेनन्। यसरी नै है हामीले पनि विशेष गरिकन यो वार्ताले, यो कुरोले हामीलाई यही सम्झाउँछ, यदि हामीले केवल सांसारिक तौरमा मात्रै सोच्यो भने, सांसारिक तौरमा मात्रै हेऱ्यो भने हामीले परमेश्वरको त्यो मूल सन्देशलाई हामी गुमाउन सक्छौँ, हामीले त्यो बुझ्न सक्दैनौँ, त्यो हराइपठाउन सक्छौँ। अनि साँच्ची नै हो, यो कुरामा उहाँले फेरि दोस्रो पोइन्ट भन्नुहुन्छ नि, तिमीहरू तलको हो, म माथिको हो। अब हामीले फेरि यसरी नै सांसारिक तौरमा सम्झ्यो भने पनि तल माथि भन्दाखेरि हामी है उच्च निच, अबभ बिलो यही नै बुझ्छौँ अब। तर यीशुले दुई प्रकारको जीवनको विषयमा भन्नुहुन्छ, एउटा सांसारिक केन्द्रित, वर्ल्ड सेन्टर्ड, अनि अर्को परमेश्वरमा आधारित, गड सेन्टर्ड। अनि तपाईँ र म ख्रीष्टको अनुयायी हुनाले हाम्रो सर्वप्रथम हाम्रो विचार, हाम्रो सोच्ने, हाम्रो हृदय, हाम्रो मनलाई उच्च अनि मूल्यवान कुरोहरूतर्फ हामीहरू उन्मुख हुनुपर्छ। र यही आजको एउटा हामीलाई आह्वान छ कि हामीहरू उच्च मूल्यवानतर्फ कुरोहरूमा हामीहरू अघि बढ्नुपर्छ। अब अर्को छ एउटा सबैभन्दा विश्वासको आह्वान। उहाँ भन्नुहुन्छ म नै हुँ। यीशु भन्नुहुन्छ यदि तिमीहरूले म नै हुँ भन्नेमा विश्वास गरेनौ भने तिमीहरू आफ्ना पापमै मर्नेछौ। कस्तो तिनै डरलाग्दो है। म नै हुँ भन्ने वाक्य परमेश्वरको दिव्य नामसँग सम्बन्धित छ। यीशु केवल गुरु मात्र होइन, उहाँ जीवन र मुक्तिको स्रोत हुनुहुन्छ र उहाँमा हाम्रो विश्वास छ, हाम्रो गहिरो विश्वासको अति नै अनिवार्य खाँचो छ। अब अर्को कुरो, चौथो कुरो छ, यीशुले भन्नुहुन्छ क्रुसमा सत्य प्रकट हुन्छ। उहाँले भन्नुहुन्छ नि, जब तिमीहरूले मानिसको पुत्रलाई उचाल्नेछौ तब तिमीहरू बुझ्नेछौ कि म नै हुँ। यो उहाँको एकदमै क्रुस मरणतर्फको सङ्केत थियो। जसरी हामी पढ्छौँ नि, मरुभूमिमा सर्पलाई उचाले झैँ मानव पुत्र उचालिनुपर्छ भने हामी विशेष कपुर आश्रमको समयमा यो पढ्छौँ नि है। र क्रुसमा नै यीशुको साँचो स्वरूप प्रकट हुन्छ। संसारले अपेक्षा गरेको जस्तो शक्ति होइन, तर बलिदानी प्रेम हामीहरू उहाँको सत्य, उहाँको विशेष कुरा हामी क्रुसमा, हामी क्रुसको बलिदानमा हामी पाउँछौँ। अनि उहाँले यो सुसमाचारको हरफहरू सक्न सक्न लाग्दाखेरि भन्नुहुन्छ पितालाई प्रसन्न पार्ने जीवन। उहाँ भन्नुहुन्छ म सधैँ उहाँलाई प्रसन्न पार्ने काम गर्छु। अनि तपाईँ र मेरो पनि जीवनको आदर्श यही हो, साँचो अनि निष्ठावान चेलापन भनेको है, ट्रु डिसाइपलसिप हामी भन्छौँ। यो भनेको नै परमेश्वरको इच्छा अनुसार बाँच्नु हो, परमेश्वरको इच्छा अनुसार जिउनु हो। तसर्थ यो सुसमाचारले हामीलाई चुनौती दिन्छ के म यीशुमा साँचो विश्वास गर्छु, केवल शब्दमा मात्र कि म साँच्ची नै उहाँलाई विश्वास गर्छु मेरो जीवनको प्रत्येक क्षणहरूमा? के म माथिबाट बाँचिरहेको छु? के म केवल सांसारिक जीवनको मै सीमित छु? अघि हामीले है सुन्यौँ नि है, माथिको तलको भने अब सांसारिक दैविक। जब हामीहरू यीशुतर्फ, यीशु कहाँ, यीशुलाई विश्वास गर्दै हामी क्रुसतर्फ हेर्छौँ, तब हामी उहाँलाई र आफूलाई अझ स्पष्ट बुझ्न थाल्छौँ। यो नै आजको विशेष हामीलाई आह्वान छ। जोनको सुसमाचार एकदमै गहिरो, एकदमै भित्रीय प्रकारको सन्देशहरू हामी पाउँछौँ। तसर्थ आजको यस दिनमा हामीहरू विशेष यो कुरोलाई समेटेर जब अब हामीहरू होली विक पवित्र सप्ताहतर्फ अगाडि बढ्दाखेरि यो कुरोहरूलाई मनन चिन्तन गर्दै हाम्रो लेन्टनको यो तपस्यालाई अगाडि बढाउँ। आमेन।